यसै गरिकन हाम्रो प्रवासी मण्डली अलास अपुबदेखि हुनुहुन्छ, आजसम्म डिकनको सेवामा रहेर कार्यरत, अब उहाँ एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेम डिकन, उहाँलाई पनि हामी ताली बजाउनेछौँ। अभिषेकको बारेमा हामीले धेरै कुराहरू बुझी पनि सकेका छौँ र स्वयं ख्रीष्ट येशू हामीले पहिलो धर्मशास्त्र बाइबललाई हेर्दा जब हामी नयाँ नियममा हेर्दछौँ भने पहिलो पटक अभिषेक भएर आउनुभएको व्यक्ति नै हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले यस संसारमा आउँदै गर्दा 12 जना चेलाहरू नियुक्त गर्नुभयो अनि त्यसपछि उहाँले के गर्नुभएको छ, फेरि आफ्नो सेवाको निम्ति उहाँले नियुक्त गरेर पठाउनु भएको छ। हामी प्रेरितको पुस्तकमा हेर्दछौँ भने अनि त्यहाँ प्रेरितहरूलाई पनि अनि प्रार्थना गरेर उहाँको सेवाको निम्ति पठाइएको कुरा हामी पाउँदछौँ। र समय निकै दौडेको छ, म एकदम छोटो तरिकाले जानेछु। र अभिषेक गर्नु भनेको नै परमेश्वरको विशेष कामको निम्ति, उहाँको सेवाको निम्ति परमेश्वरबाटको अधिकार पाएर के गर्नु, अलग गरिनु, परमेश्वरबाटको अधिकार सहित उसलाई अलग गर्नु अथवा नियुक्त गर्नु हो। जुन कुरा हामीले क्लासमा पनि सुनिसकेका छौँ है। हाम्रो अभिषेक हुने जीवहरू सुन्नुभयो होइन? हजुर, उहाँहरूलाई एउटा माइक दिनु है, किन भन्दा उहाँले पनि बोल्नुपर्ने हुन्छ, फेरि सुन्नु भएन भने मण्डलीको अगाडि हामीले त भनेको थिएनौँ नि, तपाईँले सुन्नुभएको थियो र भने फेरि सुनेनौँ भन्नुपर्ने हुन्छ है। अनि उहाँहरू एल्डरमा नियुक्त हुन गइरहनु भएको छ र एल्डर भनेको के हो भनेर मैले उहाँलाई क्लास दिँदै गर्दा पनि भनेको थिएँ, जो पास्टरको अनुपस्थितिमा वा पास्टरले दिएका धार्मिक विधिहरूलाई है अनि मण्डलीमा कार्यान्वयन गर्ने व्यक्ति है भनेर चाहिँ हामीले त्यति बेला हेरेका थियौँ। र आज उहाँहरू जो नियुक्त हुन जाँदै हुनुहुन्छ, विशेष गरिकन मण्डली परिवारलाई म सोध्न चाहन्छु, उहाँहरू दुईजना प्रवासी मण्डली सम्रानी र अलाहसा हबुकको लागि मात्रै नभइकन हाम्रो प्रवासी मण्डलीकै लागि उहाँहरू एल्डरमा नियुक्त हुँदै हुनुहुन्छ। मण्डली परिवार खुसी छ? ल, परमेश्वरलाई महिमा भएको होस्। मण्डली परिवार सबैजना खुसी हुनुहुँदो रहेछ। जो अभिषेक हुन गइरहनु भएको भाइहरू हुनुहुन्छ, दाजुभाइहरू, मण्डली परिवार खुसी रहेछ। पहिलो कुरो तपाईँहरूलाई के छ, यो सेवामा परमेश्वरले मलाई चुन्नु भएको भन्ने लाग्छ? ल, परमेश्वरले चुन्नु भएको भनेर त लाग्छ, तर यो सेवामा परमेश्वरले त चुन्नुभयो अनि पाएको जिम्मेवारी पुरा गरेर अगाडि बढ्न तयार छु भन्ने लाग्छ कि होइन? मण्डलीले भनिहाल्यो, त्यहाँ मण्डलीको करकापले भने पनि अब हुनु पर्यो भनेर आउनुभएको हो कि स्वइच्छाले हो? स्वइच्छाले हो कि करकापले हो? स्वइच्छाले भन्नुभएको छ है। सुन्नुभयो? ल, स्वइच्छाले हो कि करकापले हो भनिदिनुहोस् त।
स्वइच्छाले।
ल, स्वइच्छाले अरे है। हुन्छ, उहाँहरू जो अभिषेक हुन जाँदै हुनुहुन्छ, म एउटा खण्ड बाइबलको एउटा खण्ड पाठ गरेर अनि त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। र विशेष गरिकन हामीले गन्तीको पुस्तक 27:15 देखि त्यहाँ हामीले हेऱ्यौँ भने यहाँ यसो लेखेको छ, मोशाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्त होस् जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहुन्। परमप्रभुले मोशालाई भन्नुभयो, यस्तो आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरा हात राख र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामने खडा गर। तिनीहरूको नजरकै सामुने त्यसलाई त्यो दायित्व सुम्पिदे।
तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालना गरोस्। यो एलाजार पुजारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु हुरिमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँग आउने र जाने गरून्। हालेलुया। समय निकै दौडेको छ। हामी यो वचन हामीले सुनेका छौँ। यहाँ के भन्छन्, जब मोशाको अन्तिम समय आएको छ, परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ अब तेरो दिन चाहिँ सकिन लागेको छ, त तेरो दाइ हारुनसँगै अब मिल्ने बेला भएको छ भनेर होइन, तँ चाहिँ जुन देशमा त जानिस् त्यो देश जा गएर हेर भन्दै गर्दाखेरि त्यसपछि मोशाले ल ठिक छ, अब मेरो दिन आइसकेको रहेछ, अब मेरो साटोमा यी इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति, यिनीहरूलाई गाइड गर्नको निम्ति एकजना व्यक्ति तपाईँले दिनुहोस् भनेर त्यहाँ मोशाले भन्नुभएको कुरा पाउँछौँ। त्यति बेला परमप्रभु परमेश्वरले चाहिँ तैँले अनि यहोशूलाई नियुक्त गर भनेर चाहिँ त्यहाँ भन्नुभएको कुरा छ। हो, सारा समुदायको अगाडि राखेर तैँले के गर्नु अरे, त्यसमाथि हात राखिदिनु, तमा भएको अख्तियार अधिकार जे छ त्यो उनीहरूलाई सुम्पिदिनु। अनि इजरायलीहरूले के गर्नु अरे त्यसको कुराहरू, हजुर हजुर हजुर, अब चाहिँ आएन त कि उहाँले भनेको भोलि नमान्ने भनेर हो? हजुर, उहाँहरू बगाललाई रक्षा गर्नको निम्ति, रेखदेख गर्नको निम्ति नियुक्त गर्दै हुनुहुन्छ, नियुक्ति हुँदै हुनुहुन्छ। हामी मण्डलीद्वारा नै के गरेर हामीले पारित गरेर लिएर आएको व्यक्तिहरू हुनुहुन्छ। अनि वचनले के भन्छ यहाँ, के भनेको छ, तिनीहरूको नजरकै सामु त्यसलाई त्यो दायित्व सुम्पिदे, तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालना गरोस्। हालेलुया। हामी तयार छौँ? त्यसो भने हामी मण्डली परिवार जसलाई हामीले नाम लिएर आयौँ र परमप्रभु परमेश्वरले पनि नियुक्त गर्दै हुनुहुन्छ, उहाँहरू अब इजरायलीहरू गोठालो नभएको बगाल जस्तो नहोस् भनेर भनिएको छ। र हाम्रो मण्डली पनि आज गोठालो नभएको बगाल जस्तो नहोस् र उहाँले के गर्नुभएको छ अरे, बगाललाई रेखदेख गर्नुभएको होस्, बगाललाई बाहिर लाने भित्र ल्याउने सबै उहाँले गर्नुभएको होस् भनेर चाहिँ भनेको छ है। अनि साँच्चै नै आज जो नियुक्त हुँदै हुनुहुन्छ, जुन दायित्व तपाईँहरूमाथि आउँदैछ, पुरा गर्न तयार हुनुहुन्छ?
पुरा गर्ने तयार छौँ।
हजुर हजुर, तयार हुनुहुन्छ है।
तयार छौँ। तयार छौँ। तयारी छौँ।
यदि परमप्रभु परमेश्वरले दिनुभएको कुरालाई जब हामी एक्सेप्ट गरेर लिन्छौँ भने, अनि हामीलाई थाहा छ प्रभुको काम गर्दै गर्दाखेरि प्रभुले हामीलाई यत्तिकै काम गराउनुहुन्न। तर यहाँ यसै लेखेको छ, हामीले पत्रुसको पत्रमा हामी पाउँछौँ, ख्रीष्टका कष्टको साक्षी र हुने महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूका रेखदेखमा रहेको परमेश्वरका बगालको हेरचाह गर। करले होइन, सोइच्छाले, धनको लोभले होइन, तर उत्साह साथ तिमीहरूका जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। कसरी अरे? उदाहरणीय भएर, बगालको निम्ति अधिकार जमाएर होइन। हामी अहिले जुन ठाउँमा नियुक्त हुँदैछौँ, अधिकार जमाउनको लागि हामी नियुक्त भएका छैनौँ, तर बगालको लागि एउटा उदाहरणीय भएर सिकाउनको निम्ति हामी नियुक्त हुँदैछौँ। हालेलुया। जब हामी यसो गर्छौँ भने त्यसपछि एल्डरले पाउने इनाम पनि बाइबलले हामीलाई बताइदिएको छ। यहाँ यसरी लेखेको छ, जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नअइलाउने मुकुट प्राप्त गर्नेछ। हालेलुया। भने अर्को ठाउँमा यसरी भनेको छ, हामी पहिलो तिमोथी 5:17 हेऱ्यौँ भने यो चाहिँ संसारमा हुँदाखेरिको कुरा। यहाँ के भनेको छ त भन्दा एल्डरहरू दोब्बर आदरको योग्य हुनेछ। हालेलुया। के हुनेछ अरे? दोब्बर आदरको योग्य हुनेछ। हालेलुया। तर तर यो आदरको शब्द भनेको चाहिँ अलिकति हामीलाई कतिपटक सुन्न पनि मन लाग्दैन, हैन? मण्डलीमा लोप पनि हुँदै गइसकेको शब्दहरू हो। तर बाइबलले के भन्छ? दोब्बर आदरको योग्य हुनेछ। मण्डली के तयार छौ? जसलाई परमप्रभु परमेश्वरले नियुक्त गर्दै हुनुहुन्छ, हामी आफैले उहाँहरूको नाम पनि अगाडि सारेका छौँ। अब बाइबलको रुल्स अनुसार एल्डरहरू दोब्बर आदरको योग्य हुनेछ। हामी तयार छौँ नि? उहाँले खोज्ने कुरा होइन, त्यो चाहिँ मण्डलीले दिनुपर्ने कुरा हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् र हामी समयलाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो एल्डरमा अभिषेक हुन जाँदै हुनुहुन्छ आजसम्म डिकनको सेवामा रहेर कार्यरत भाइ प्रकाश लिम्बू। चिन्नु भएको छ? हजुर, हात उठाइदिनु त, को हुनुहुन्छ? होइन, दुईजना प्रकाश लिम्बू है क्या, दुईजनाले हात उठाउनु भयो त फेरि। हजुर, ल कुन चाहिँ हुनुहुन्छ प्रकाश लिम्बू? खै हात उठाइदिनु त। ल, उहाँ हुनुहुन्छ प्रकाश लिम्बू भने। अनि आजसम्म होला हबुममा रहेर डिकनको सेवा गर्नुभएको, अब एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ खेम विक। हात उठाइदिनु को हुनुहुन्छ? हुन्छ, प्रभुलाई महिमा भएको होस् र हामी सेवामा हामी जानेछौँ र जानुभन्दा पहिला म मेरो बारेमा अलिकति केही कुराहरू राखेर अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। विशेष गरिकन मेरो बारेमा भन्दै गर्दाखेरि मैले क्रिस्ट येशूलाई विश्वास गरेको यही डेट भनेर एक्ज्याक्ट थाहा चाहिँ भएन, तर 2009 मा चाहिँ मैले विश्वास गरेको हो। असारको समय थियो, यही दिन यही बार भनेर चाहिँ मलाई एक्ज्याक्ट मैले त्यति बेला लेखेर राखेन। मैले काठमाडौँको बाँसबारी चर्चबाट ग्रहण गरेको हो र बप्तिस्मा मैले यसै प्रवासी मण्डली साउदी अरबमा आएर पास्टर खेम पावलद्वारा मैले अपुनमा समुद्रमा गएर अनि बप्तिस्मा लिएको हो। त्यसपछि प्रभुको सेवामा त्यही 2010 देखि नै म एउटा जवान सङ्गतिको लिडरदेखि लिएर 2010 देखि नै अनि डिकनमा रहेर मैले सेवा गरेँ। म डिकनमा अभिषेक हुँदै गर्दा पास्टर हर्कद्वारा म अभिषेक भएको हो। अनि त्यसपछि म एल्डरमा नियुक्त भएँ। अनि एल्डरमा नियुक्त भएको तत्कालै नै म एल्डरमा नियुक्त भएर म नेपाल गएँ। नेपाल 3 महिना छुट्टी काटेर आएँ र आउने बित्तिकै फेरि म पास्टरमा अभिषेक भएको र पास्टरमा अभिषेक हुँदै गर्दाखेरि 14/12/2018 मा पास्टर कालेबद्वारा चाहिँ म पास्टरमा अभिषेक भएको हो। र मेरो नाम सबैजनाले रुबेन भनेर चिन्नुहुन्छ र मलाई पनि यही नाम मनपर्छ है। तर संसारमा हेऱ्यो भने चाहिँ अर्कै नाम थियो, रामबहादुर भनेर भन्थ्यो। र अनि मेरो घरमा एउटा श्रीमती, एउटा छोरी र एउटा छोरा गरेर हामी चारजनाको परिवार छौँ र हामी चारैजना प्रभुको काममा हामी लागिरहेका छौँ। प्रभुले प्रवासमा रहेर पनि पास्टर सेवा गर्ने जिम्मा दिनुभएको छ। घरमा परिवारलाई, बालबच्चाहरू, टिनेजहरूलाई हेर्ने जिम्मा दिनुभएको छ भने छोराछोरीलाई, युथहरूलाई हेर्ने जिम्मा दिनुभएको छ। अनि यसरी हामी सबैजना प्रभुको काममा अथवा प्रभुको सेवामा लागिरहेका छौँ। यो हो मेरो परिचय। यसबाट अरू कसैलाई केही सोध्न मन छ? मेरो बारेमा कसैलाई केही सोध्ने मन छ? छैन? हुन्छ, यदि छैन भने हामी अगाडि बढ्नेछौँ। त्यसो भने म तपाईँहरूलाई फेरि सोध्नेछु है त, हुन्छ? फेरि एकपल्ट सोध्न चाहे, मण्डली परिवार उहाँहरू दुईजना अब डिकनबाट एल्डरमा नियुक्त हुँदै हुनुहुन्छ, खुसी छौ? ल, मण्डली परिवार खुसी हुनुहुन्छ? हाम्रो नियुक्त हुन जानुभएका दाजुभाइहरू खुसी हुनुहुन्छ?
डिकन प्रकाश लिम्बू जो अब एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ, डिकन खेम विक अब एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ। तपाईँहरू खुसी हुनुहुन्छ होइन त?
खुसी छौँ।
ल, खुसी हुनुहुन्छ भने म केही प्रश्नहरू गर्नेछु अनि त्यो प्रश्नको उत्तरहरू सबै मासले होइन तर उहाँहरूले दिनुपर्नेछ है। हामी मासले चाहिँ के गर्नेछौँ? सुन्नेछौँ है त। जो एल्डरमा नियुक्त हुन जाँदै हुनुहुन्छ भाइ प्रकाश लिम्बू र खेम विक, उहाँहरूलाई प्रश्न, के परमेश्वरबाट तपाईँहरूलाई यो सेवाको निम्ति बोलावट भएको भनेर तपाईँहरू निश्चित हुनुहुन्छ?
निश्चित छौँ।
सुन्नुभयो? ल सुन्नुहोस् है। पहिलो तिमोथी 3:2-4 अनुसार म तपाईँहरूलाई सोध्नेछु, किनभने हामीले त्यही अनुसार क्लास पनि लिएका थियौँ। के तपाईँ विश्वासी, इमान्दार र पवित्र शास्त्रलाई अथवा त्यसको सत्यतालाई दह्रोसँग थामिराख्न तयार हुनुहुन्छ?
तयार छौँ।
तपाईँहरू सुयोग्य शिक्षक हुनुहुन्छ? हजुर, तयार छु भन्नुहोस्।
तयार छौँ।
अनि कसैले कुनै पनि कुरामा दोष लगाउन नसक्ने हुनुहुन्छ? हामीले हेरेका थियौँ समाजबाट, मण्डलीबाट, हो, विभिन्न कुराहरू हामीले हेरेका थियौँ नि होइन?
छौँ।
संयमी हुनुहुन्छ?
हजुर।
समझदार र झट्टै रिस नगर्ने हुनुहुन्छ?
छौँ।
आफूलाई बसमा राख्न सक्ने हुनुहुन्छ?
सकिन्छ।
पैसाको मोह नगर्ने हुनुहुन्छ?
हजुर।
हजुर, अलिक कन्फ्युज भएर भन्नुभयो त।
हजुर।
पैसाको मोह नगर्ने हुनुहुन्छ? हजुर।
छौँ।
मतवाला हुनुहुन्छ?
छैन।
के दाजु? ए पहिला हुनुहुन्थ्यो, कहिले हिजोदेखि छोडिदिनु भएको? ए ल है। एउटै स्त्रीको पति हुनुहुन्छ?
छ।
हजुर, छु भन्नुहोस्।
छ।
आज्ञाकारी छोराछोरी भएको हुनुहुन्छ? छोराछोरीहरू पनि प्रभुको सेवामा अथवा प्रभुको काममा अथवा प्रभुमा विश्वास गर्नुभएको हुनुहुन्छ?
गर्न त सबैले गर्नुभएको छ।
हजुर।
केटाकेटा छ तर पनि प्रभुमै छ।
हुन्छ। अतिथि सत्कार गर्ने हुनुहुन्छ?
हजुर।
निस्वार्थी हुनुहुन्छ?
एकदमै।
विनम्र र बाहिरहरूको दृष्टिमा असल ख्याति भएको हुनुहुन्छ?
असल छौँ।
हजुर।
असल छौँ।
ल, प्रभुलाई महिमा भएको होस्। के तपाईँहरू सतावटमा र अभावमा हुँदा पनि बगालको हेरचाह गरिरहन तयार हुनुहुन्छ?
तयार छौँ।
जस्तोसुकै परिस्थिति आए तापनि प्रभुले दिनुभएको बगाललाई के गर्ने, रेखदेख गर्ने व्यक्ति हुनु पर्यो। के तपाईँ जुन मण्डलीमा अभिषेक हुँदै हुनुहुन्छ त्यस मण्डलीको नियमभित्र रहेर प्रभुको आज्ञालाई दिलो ज्यानले पालना गर्ने हुनुहुन्छ?
पालना गर्नेछौँ।
छु।
हजुर, जुन मण्डलीको रुल्स छ त्यो रुल्सभित्र रहेर
छ।
अनि मण्डली प्रभुले दिनुभएको आज्ञालाई पालना गर्ने व्यक्ति हुनुहुन्छ?
छ।
हजुर, के भयो? हजुर,
छ।
तयारी छौँ।
मण्डलीको दुःखमा सुखमा तन मन धन सबै कुराले सेवा गर्न तयार हुनुहुन्छ?
तयारी छौँ।
तयार छु।
जुन मण्डलीमा रहेर सेवा गर्दै हुनुहुन्छ अथवा जुन आफूभन्दा माथिको लिडर्सहरू हुनुहुन्छ, अघि हामीले हेऱ्यौँ नि दोब्बर आदरको योग्य हुनुहुन्छ भनेर हो। अनि आफूभन्दा पनि माथि अझै अरू अगुवाहरू छ नि त होइन। अनि उहाँहरूलाई गर्नुपर्ने आदर, प्रेम, सत्कार सबै गर्न तयार हुनुहुन्छ?
तयार छु।
के तपाईँले विधवा टुराटुरीको हेरचाह गर्नुहुन्छ?
हेर्छु।
परियाएको खण्डमा होइन, मुठी खोल्नेदेखि लिएर विभिन्न प्रार्थना गर्ने विभिन्न कुराहरू हुन्छ नि त होइन। रोगी, गरिब, दुखीहरूमाथि ख्याल राख्नुहुन्छ?
राख्नेछु।
के तपाईँ हर समय प्रभुको गवाही दिन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। यदि तपाईँहरू तयार हुनुहुन्छ भने हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। र यस समयमा हाम्रो जति पनि अभिषिक्त पास्टर एल्डरहरू हुनुहुन्छ, हामी सबैजना अगाडि आउनेछौँ। हाम्रो कोयरहरू पनि अगाडि आउनुहुनेछ र हामी एउटा भजन गाउनेछौँ। भजन गाउँदै गर्दाखेरि अनि हामी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ र हामी सम्पूर्ण मण्डली परिवार हामी जहाँ छौँ त्यहाँबाट उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
Hello hello.
प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद भन्दछौँ। विशेष गरिकन प्रभु तपाईँले दिनुभएको यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद। र प्रभु तपाईँले आज प्रवासी मण्डली साउदी अरबको निम्ति जुन दिनुभएको आशिषको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँले आज प्रवासी मण्डलीको लागि प्रभु जुन बगालहरूलाई रेखदेख गर्नको लागि प्रभु जुन गोठालाहरू नियुक्त गर्दै हुनुहुन्छ, प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु साँच्चै नै यी छोराहरूलाई हामी तपाईँमा लिएर आउँदछौँ। तपाईँको वचन मुताबिक प्रभु हामी यी छोराहरूलाई प्रभु तपाईँको सेवाको निम्ति प्रभु हामी नियुक्त गर्न गइरहेका छौँ। हामी त केवल माध्यम मात्रै हौँ। प्रभु तपाईँ आत्माको आत्मा खनाइकन यी छोराहरूलाई अभिषेक गर्नुभएको छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ यी छोराको निम्ति। प्रभु जुन आजसम्म प्रभु तपाईँले आफ्नो छोरालाई एउटा लिडरको सेवामा रहेर प्रभु सेवा गर्नको निम्ति चुन्नु भएको थियो, अब उसो प्रभु तपाईँले फेरि पनि प्रभु एल्डरको स्तरमा रहेर तपाईँको सेवा गर्न नियुक्त गर्नुभएको छ। प्रभु साँच्चै नै तपाईँको आत्माको अभिषेक खलाइकन प्रभु तपाईँले चलाउनु। प्रभु प्रार्थना गर्दछौँ प्रभु तपाईँको छोरा फेरि प्रभु साँच्चै नै उहाँलाई प्रभु तपाईँले आज प्रभु तपाईँको बगाललाई रेखदेख गर्नको निम्ति प्रभु तपाईँले नियुक्त गर्दै हुनुहुन्छ। साँच्चै नै अब उसो तपाईँको आत्माले भरिकन प्रभु तपाईँको सेवाको निम्ति तपाईँले नियुक्त गर्नुभएको छ। धन्यवाद प्रभु। हालेलुया।
कामको लागि, महान कामको लागि, तपाईँको राज्य विस्तारको लागि तपाईँले छोरालाई प्रयोग गर्नुहोस्। धन्यवाद तपाईँको छोराको लागि। प्रभु आज तपाईँले।
धन्यवाद भन्दछौँ। र विशेष गरिकन प्रभु यो समयमा हामीले आजसम्म डिकनमा रहेर सेवा गर्दै गर्नुभएको भाइ प्रकाश लिम्बूलाई र खेम विकलाई हामीले तपाईँको चरणमा लिएर आएका छौँ। र प्रभु आज उसो पिता पुत्र पवित्र आत्माको नाउँमा अभिषेक गर्दै यी दुई छोराहरूलाई प्रभु हामी एल्डरको घोषणा गर्दछौँ। र प्रभु जसलाई प्रभु आज तपाईँको भयभित्र रहेर सेवा गर्नको निम्ति हे प्रभु हामी नियुक्त गरेका छौँ। र उहाँहरूलाई हे प्रभु म एउटा पास्टरको हैसियतले तपाईँले दिनुभएको अधिकारद्वारा प्रभु उहाँलाई जुन अधिकारहरू दिँदैछ प्रभु सहायता गर्नुभएको छ। तपाईँको नाउँको सुसमाचार फैलाउनको निम्ति प्रभु मानिसहरूलाई तपाईँले दिनुभएको बगाललाई अगुवाई गर्नको निम्ति, भूतहरू धपाउनको निम्ति, रोगीहरूलाई निको पार्नको निम्ति र एउटा बालकको जन्मदेखि मृत्युसम्मका सबै अधिकारहरू हे प्रभु जो पास्टरको अनुपस्थितिमा र दिएको अधिकारमा रहेर हे प्रभु यी सबै सेवाहरू म तपाईँको भयभित्र राख्दछु। प्रभु यी छोराहरूलाई तपाईँले चलाउनु भएको होस्। प्रार्थना गर्दछौँ प्रभु यी छोराहरूको निम्ति। हे प्रभु सम्पूर्ण सेवाका जिम्मेवारीहरू हे प्रभु हामीले तपाईँमा भएर यी छोरालाई पुरा गर्नको निम्ति सुम्पेका छौँ। जुन अधिकार पाउनु भएको छ कुनै पनि हे प्रभु पैसा कमाउन होइन, अरूमाथि निरङ्कुश अधिकार जमाउन होइन, तर बगालको निम्ति उदाहरणीय भएर पुरा गर्न प्रभु यी छोरालाई म कडा आज्ञा पनि दिँदछु। र साँच्चै नै सदैव यी छोराहरू तपाईँको गवाही बनिकन तपाईँको दोस्रो आगमनसम्म विश्वासयोग्य र इमान्दार भएर प्रभु तपाईँको सेवा गर्ने छोराहरू बनाउनु भएको छ भन्दै अब आज उसो प्रभु भाइ प्रकाशलाई एल्डरको घोषणा गर्दछौँ र खेम विकलाई एल्डरको घोषणा गर्दछौँ तपाईँ ख्रीष्ट येशूको नाम, आमेन। हुन्छ, हाम्रो एल्डर केयरको लागि जोरदार ताली हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।